एउटा कुरा त घरमा जे पाक्छ त्यही खाने, स्वस्थकर खानेकुराहरू खाने, धेरै तताएको तेलमा तताएको खानेकुराहरू त खाँदै नखाने, यस्तो फ्रिजको फ्रेन्च फ्राइजहरू यताउतिहरू त खाँदै नखाने, मैदाजन्य वस्तु, चिनी हालेका वस्तुहरू, यो प्याकेटका खानेकुराहरू, धेरै तारेका खानेकुराहरू, चिल्लो खानेकुराहरू, सब कुनै पनि खानेकुराहरू चाहिँ सकेसम्म नखानुहोस् भनेर भन्छु। जुन खानेकुराहरूले हाम्रो शरीरमा पोषण दिँदैन, जसमा एकदम धेरै बोसो हुन्छ, नुन हुन्छ, चिनी बढी हुन्छ, त्यो पत्रो खाना। त्यो भएपछि के हुन्छ भने प्याकेटका खानेकुराहरू चाउचाउ, बिस्कुट, पाउरोटी, त्यो जुन प्याकेटमा राखेका, त्यसपछि विभिन्न किसिमका टिटबिट्सहरू भनेर दिन्छन्, बिस्कुटहरू दिन्छन्, चिनी नभएको बिस्कुट भन्छ, चिनी भएका बिस्कुट भन्छन्, नुन नभएका बिस्कुट, यो सब कुराहरू चाहिँ पत्रो खानेकुरा हुन्, हैन। अनि के खाने त भनेर जुन भनिन्छ नि, अनि मैले जहिले पनि भन्छु, आजभन्दा 30-40 वर्ष अगाडि जब यो पत्रो खानेकुरा थिएन, हामी त हुर्क्यौँ त, हैन। म आज 65 वर्षको भएँ, मेरो पालामा त पत्रो खानेकुरा थिएन। हामी स्कुलमा जाँदाखेरि पनि भुटेको भात, रोटी, खिचडी, हलुवा, त्यसपछि चिउरा, बदाम, भटमास लैजान्थ्यौँ, मकै भटमास लैजान्थ्यौँ, त्यही खाएर हुर्क्यौँ, त्यही खाएर हामी स्वस्थ रह्यौँ। भनेपछि अहिले पनि त्यो गर्न सकिन्छ।